नमस्कार, मिक्स टिभी नेपाल हेरिरहनुभएका तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म राम खत्री, पाल्पाको रामपुरबाट। चौथो रामपुर महोत्सव कप 2081 भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनल खेल भर्खरै सम्पन्न भएको छ त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबको बीचमा। र यो खेलबाट त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै नेपाल पुलिस क्लब फाइनल प्रवेश गरेको छ। र यति बेला हामीसँग भिडियो फ्रेममा छोटो कुराकानीका लागि नेपाल पुलिस क्लबका प्रशिक्षक चन्द्र कुँवर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, thank you sir.
सर्वप्रथम बधाई पनि छ।
हजुर, धन्यवाद।
र यो अहिलेको खेल कस्तो रह्यो तपाईँहरूको?
यस्तो हो, अब नेपालमा तिनवटा विभाग अनि गण्डकी भनेको अब कसले कसलाई जित्छ के गर्छ भन्न सकिँदैन होइन। सबैको टिम लगभग लगभग उस स्तर एउटै छ, त्यो कारणले गर्दा पनि अब हामीलाई कम्पिटिसन त थियो नै, तर अब राम्रो कम्बिनेसन मिल्यो अनि जित्न सफल भयो भन्न पर्यो।
यो खेललाई तपाईँले कसरी वर्णन गर्नुहुन्छ? त्रिभुवन आर्मी क्लबले धेरै गल्ती गर्दा तपाईँलाई फाइदा पुग्यो या तपाईँहरू सक्षम हुनुहुन्थ्यो यो किसिमको खेल प्रदर्शन गर्न?
यस्तो उनीहरूले गल्ती गर्नुभन्दा पनि हाम्रो स्पाइकहरू राम्रो भयो आज, किनकि अब ब्लकहरू नि अब हाम्रो मिडिल ब्लकरहरूले राम्रो ब्लक गरे अनि अब सेटरले बलरामले राम्रै खेलाए अनि पहल गतराज र रबिन के अरे हाम्रो रेशम छन्ताले चाहिँ राम्रो फिनिसिङ गेमहरू राम्रो खेले, त्यो कारणले गर्दा पनि जित्न सकियो आजको म्याच।
केही दिन अगाडि पोखरामा सम्पन्न टाइगर कपमा पनि तपाईँहरू च्याम्पियन बन्नुभयो।
हजुर, हो, हजुर।
यो जितको मानसिकताले पनि थोरै मनोबल उच्च भएको हो कि?
त्यो पनि एक रूपले थियो, मनोबल त उच्च नै थियो, तर अस्ति हामी गण्डकीसँग पराजय हुनुपर्दा चाहिँ फेरि केही रूपमा फेरि हामी पनि ल हाम्रो टिम केही भयो कि भन्ने अवस्थामा पुगिसकेको थियौँ, तर अहिलेको गेमले चाहिँ हाम्रो लेभल एउटै छ है भन्ने चाहिँ देखाइदिएको छ। अब हेरौँ अब आगामी दिनको गेममा के हुन्छ।
जस्तो अब तपाईँ एज अ कोच होइन, खेलाडीहरू मैदानमा प्रदर्शन गर्दै गर्दा कतिको त्यो प्रेसर हुन्छ खेलाडीहरूको त्यो खेल हेरिरहँदा होइन, त्यो प्रदर्शन भइरहँदा कतै पराजित भइन्छ कि भन्ने हुन्छ कि होइन, ठिकै छ नतिजा जस्तो आए पनि खेलाडीहरू राम्रो खेलिरहेछन् भन्ने हुन्छ कि, कस्तो किसिमको मानसिकता हुँदो रहेछ कोच भएर हेर्दाखेरि, कोचको नजरबाट?
हजुर, हजुर, हुन्छ, हो, यस्तो हुन्छ, प्रेसर त भइ नै हाल्छ, किनकि अब जितोस् भन्ने हुन्छ नि, जोसुकै जुनसुकै टिमलाई यहाँ सहभागी भएको टिमलाई पनि जितोस्, हामीले जित्नुपर्छ भन्ने हुन्छ। त्यही माथि हामी कोच भइसकेपछि खेलाडीमा भन्दा बढी प्रेसर हामी पनि हुन्छ, किनकि अब टिमलाई टोलीलाई अब कमान गरेर लिएको हुन्छ, अब मेरो टोलीले यस्तो खेल्दै हुन्थ्यो उस्तो खेल्दै हुन्थ्यो भन्ने चाहिँ मनमा हुन्छ। तर गेम हो, अब हार जित त अब नतिजा स्वीकार्न पर्छ नै, हारे पनि जिते पनि अब नतिजा त स्वीकार्न गर्नुपर्छ, तर प्रेसर त हुन्छ, कोच खेलाडीलाई जतिको हुन्छ त्यतिको प्रेसर कोचलाई पनि हुन्छ।
पक्कै पनि। अब तपाईँहरू फाइनल प्रवेश गरिसक्नु भएको छ र पहिलो सेमी फाइनल खेलबाट एपिएफ क्लब फाइनलमा पुगिसकेको छ।
हजुर,
भोलिको खेल कस्तो रहला, कस्तो अनुमान, कस्तो अपेक्षा छ तपाईँको आफ्नो टिम र विपक्षी टिमको कुरा गर्दा?
भोलिको खेल पनि टपै हुन्छ, किनकि अब हामीलाई जितेको गण्डकी प्रदेशलाई हराएको टिम एपिएफ, त्यो कारणले गर्दा पनि अब सहजै जितिन्छ अथवा यसो गरिन्छ भन्ने अब कुनै अवस्था छैन, किनकि सबै नेपालको 4 टिम टप मध्येको एउटा टिम नेपाल प्रहरी, एउटा टिम एपिएफ, दुईटा फाइनलमा पुगेको छौँ। अब अहिले नै यस्तो उस्तो भनेर भन्न सकिने अवस्था चाहिँ छैन, किनकि गेम हो, कसको पक्षमा पर्छ भन्ने कुरा भोलि गेमबाटै थाहा हुने कुरा हो।
हुन्छ, यो छोटो कुराकानीका लागि तपाईँहरूले समय दिनुभयो र आजको खेलको लागि बधाई, भोलिको खेलको लागि अग्रिम शुभकामना पनि दिन चाहन्छु।
हजुर,
राम्रोसँग तयारीका साथ मैदानमा प्रवेश गर्नुहोला, किनभने तपाईँहरूलाई माया गर्ने आम भलिबल प्रेमी दर्शकहरूको यहाँ हामीले आज पनि बाक्लो उपस्थिति देख्यौँ।
हजुर, हो,
भोलि पनि योभन्दा अझ बढ्नेछ। तपाईँहरूलाई माया गर्ने यो ठाउँमा धेरै हुनुहुन्छ।
एकदम हो,
तपाईँहरूलाई भोलिको खेलको लागि पुनः एकपटक अग्रिम शुभकामना।
हजुर, धन्यवाद सर। एकदम अब सबैजना आइदिएर जसलाई सपोर्ट गरे पनि भलिबलको मजा लिइदिनु होला भन्न चाहन्छु म सम्पूर्ण यो रामपुरवासी दर्शक महानुभावहरूलाई।
हस्, धन्यवाद।
हस्।